Welcome to my vlog, it's me Sunita. आज चाहिँ नेपालको नयाँ वर्ष र देश विदेशमा हुनुभएको सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। सबैजना मिलेर बस्नुहोला अनि राम्रोसँग मनाउनु होला। अब 2081मा जे भयो भयो, सबै अब बिर्सेर 2082मा चाहिँ राम्रोसँग मनाउनु होला। र हामी पनि अब आज नयाँ वर्षको दिन अब बिहानै उठेर रेडीसेडी भएर अब पशुपतिमा पूजा गर्न जान लागेको छौँ। सबजना आइसक्यो रेडी भएर, कुर्ता सुरुवाल साडी। हाम्रो चिमन त झन् टक्ला छोपेर हिँडेको चिमन, यता हेर त चिमन। ऊ र जाँदैछौँ अब मन्दिर। अब सुरुवात अब भगवान्लाई पूजा गरेर गरौँ न होइन, त्यही भएर जाउँ गर्दैछौँ। म्याचिङ ड्रेस ट्विन्स अतिथि खै। अब हामी चाहिँ यहाँ मन्दिर छेउमा आइपुगिसक्यौँ र अनि यहाँनिर चाहिँ जाम परेको हुनाले अनि हामी चाहिँ गाडीबाट झरेर अनि अब हिँड्दैछौँ, किनभने यो जाम अब यति धेरै जाम छ पुरै, त्यसैले हामी जाँदैछौँ हिँड्दै। हामी चाहिँ पशुपति आइपुगिसक्यौँ। यहाँनिर यति धेरै भिड छ नि, बाफ्रे के विधि भिड यहाँ पशुपतिको भिड होइन, वहीँसम्म पो भिड छ त। यहाँ यति धेरै भिड छ, वहीँसम्म पुरै भिड छ। कतिखेर पाला आउने हो जानलाई, बल्ल बल्ल गेटबाट छिर्न सक्यौँ। बाफ्रे कति धेरै भिड हो। बल्ल बल्ल त्यहाँबाट गेटबाट भित्र छिर्यो। अब यहाँ फेरि यति धेरै लाइन छ नि, कसरी जाने भित्र?
यहाँबाट झर्नु होला हौ, यहाँबाट छैन, त्यही पनि यताबाट जानु देखाएन, त्यहाँ त के जानु हौ सानो।
हामी चाहिँ त्यहाँभित्र जान सकेनौँ किनभने एकदम धेरै नै भिड छ कि त्यहाँ गेटमै त्यति धेरै भिड छ अनि कहिले पाला आउने हो थाहा छैन। त्यही भएर हामी चाहिँ त्यहाँनिर गएर यहीँनिरको साइडको मन्दिरमा गएर पूजा गऱ्यौँ अनि अब घर जान लाग्दैछौँ। पुरै भिड छ, यस्तो भिडमा कसरी जाने भित्र, त्यही भएर त्यहीँनिर पूजा गऱ्यौँ। अब जहाँ गरे पनि अब आइहाल्यौँ होइन, पशुपतिनाथ आइहाल्यौँ, पूजा गऱ्यौँ भइगयो। अब हामी चाहिँ रुम जाँदैछौँ। अब पूजापाठ धर्म कर्म सबै सकियो, अब रुम जाँदैछौँ। अनि टिका लगाइदिँदाखेरि के कस्तो बाङ्गो लाग्यो जस्तो लागेर, कस्तो बाङ्गो लाग्यो भनेर भनेको। अनि के भन्नु, भाग्यमानीहरूको बाङ्गो लाग्छ रे। भगवान्, म यो टिका बाङ्गो लागेर भाग्यमानी हुने भए त के पो हुन्थ्यो। हजुर भाग्यमानी हुनुहुँदो रहेछ अरे। But he don't know I am unlucky in everything. म भाग्यमानी छुइनँ। अब चाहिँ रुम जान्छौँ हामी, किनभने धेरै टाइम भइसक्यो, भोक पनि लागिसक्यो हौ। अब गएर अब खानेकुरा त रेडी बनाएर आएको हो कि के हो, अब गएर बनाउने हो कि, अनि गएर खान्छौँ। आज चाहिँ धेरै ठाउँमा जानुपर्ने छ। अब गएर खाना खाएर फेरि अर्को ठाउँमा हिँडिहाल्नु पर्ने छ आज। हेरौँ ल, हामी चाहिँ फाइनली रुम आइपुगिसक्यौँ। भोकले उभिन नसकेर आउनु भएन, ढल्किरहेको छु म चाहिँ। अरू पनि सबजना थाकिसके। ओह, यो चाहिँ अब उता मामा घरमा बोलाउनु भएको छ क्या, उता चाहिँ गएर आउँछ अहिले। अनि अब खाना पाक्दैछ, अनि खाने भोकले उभिन पनि सकेन म। पार्लरमा कलर गर्न आएको छु आज। अब हेरौँ है त कस्तो देखिन्छ कलर गरिसकेपछि। ल, मेरो कपाल चाहिँ भइसकेको छ, अब यो धुनु हुन्छ अनि छिटो छिटो रुम जानुपर्ने हुन्छ। उहाँ रेडी भइसक्यो फेरि जानको लागि। हामी अहिलेसम्म यहीँको यहीँ छौँ। हो, यहाँ चाहिँ एउटी मलाई पर्खिरहेकी, अनि यहीँको यहीँ छौँ अहिलेसम्म। ल छिटो आऊ, हामी रेडी भइसक्यौँ भनिसक्यो। ल, म चाहिँ कलर लगाएर रेडी भइसकेँ। यो चाहिँ मेरो फाइनल लुक हो। मैले त्यस्तो देखिने खाले कलर लगाएको होइन कि, यसो साइनिङ दिने खाले मात्र कलर लगाएको हो मैले, यसो लाइटहरू दिने खाले मात्र। अनि this is my final look. यो चाहिँ के गर्न लाग्यो यो चाहिँ, यो फेरि
ल त्यो थला परे जस्तो परेको के
अरू सबैजना चाहिँ गइसक्यो। हामीले अब हामीलाई यहाँ टाइम लाग्ने भएको हुनाले तपाईँहरू जाँदै गर्नु, हामी आउँछौँ नि त त्यहीँनिर भनेर भनेको छौँ। अनि उनीहरू चाहिँ गइसक्नुभयो, गइसके। अनि अब हामी यहाँबाट रुम गएर अनि चेन्ज गरेर जान्छौँ। हेरौँ यस्तो गरेँ
आउँदैन तर त्यो कता उताबाट गयो भने कानै आउँदैन उताबाट।
यहीँ छ, खै तेरो पनि हेरौँ। दुवैजना तिनीहरू चाहिँ फोटोसुट गरिरहेछन्, तर यहाँ मेरो चाहिँ आइसकेको छ अर्डर, त्यही भएर मलाई बोलाइरहेछन् आइज खानालाई भनेर।
ए फ्ल्यासहरू बलिरह।
हामी को को आएको देखाउँछौँ है त।
सानो त जाऊ दिदीसँग जाऊ तिमी। सानी दिदीसँग जाऊ।
राम्रोसँग क्लियरै
यो कसको चम्चा तेरो हो?
लाग्ला है गाउँलेको
चिकन खाऊ। तिमी खाऊ न, यसको अहिले बफ आइहाल्छ नि। यहीँबाट खाने हो।
बोलीले डाँडा खोला सहरको गीतले खलकटा नगर अल्झेला बगर बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले।
खाऊ। खाने हो, आफ्नो अर्को खाने होइन। बिल त उही हो, बिल त उही हो। खाऊ न, खाऊ खाऊ। अनि तिम्रो सेयर गर्नु, उसको सेयर गर्नु होइन। यसको त बफ कसले खान्छ र? यी फ्याँडलाई
त्यहाँदेखिको बाख्रा छ नि त, कसैले
बफ खाने
कुन
खाँदैन भनेर
केटा कसैले।
संजोग होला कुन दैव होला भेट भयो बगर,
ऊ त जहिले बफ खान्छ उहाँ काम गर्ने।
यिनीहरू बाख्राको मान्छे चाहिँ बफ मगाएपछि कसैले खाँदैन।
कुन गाउँ होला कुन ठाउँ होला काठमाडौँ
अनि यो सन्जो दाई पनि सिङ्गर भन्ने सुनेको थिएँ त, खोइ त गीत मैले
ल है, हाम्रो चाहिँ यहाँ यस्तो
सहर।
सानो बुवाले भन्नुभएको थियो,
एउटा गीत गाइदिनु ल।
रमाइलो भइरहेछ, हामीले चाहिँ यहाँनिर
सानो बुवाले भन्नुभएको थियो नि त सन्तोष
छोरी मान्छे हामी एउटा गीत गाइदिनु एउटा ल।
मजाले रमाइलो भइरहेछ। यहीँ सिङ्गरहरू सबैजना यहीँ हुनुहुन्छ।
र उताबाट भिडियो भइरहेको छ।
लु अब एउटा गीत गाइदिनु त, ऊ लाइभ जान्छ हाम्रो बहिनी।
म सन्धार हल्ला गायकले गाएँ, अब गाउनुहुन्छ
ल
ल ल ल ल ल
म भिडियो गाउँछु।
तिमीले।
नदुखाउ तिमीले हो अन्त माया भएको भए नदुखाउ तिमीले मेरो जस्तै।
यहाँ हाल्यौ नि।
हाम्रो सानो बुवा बसेको सिङ्गर।
त्यो पिरती सधैँ परदेशीबाट फर्किआए।
ल म गाउँछु एउटा। नाता तोडेर गयो, मलाई एक्लै
गयो।
लु खाऊ
दुःखमा छोडेर गयो।
नखाने।
मायाले नै संसार अडेको छ भन्थे, मायाले नै मेरो संसार डुबायो। जसको निम्ति मैले जीवन अर्पण गरे, उसैले आज पल पल रुवायो। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो।
तोडेर गयो।
तिमी हाँसो आउँछ भन्छ, मलाई काँडा जसै।
न्यु इयरमा यस्तो सिरियस गाना सुनेपछि रोइहालिन्छ नि। हामी चाहिँ यहाँबाट खाइसकेर उठेर अब हामी अर्को कहाँ जाँदैछौँ कान्छी?
क्वालिटी चोकवा कौशलटार।
अब यहाँबाट अब हामी अर्को होटेलमा जाँदैछौँ।
अब नाच्ने ठाउँ भन, नाच्ने ठाउँ।
अब चाहिँ यहाँ चाहिँ अलि सिरियस गानाहरू मात्र भयो कि यहाँ अलि न्यु इयरको दिन के सिरियस हुनु होइन, त्यही भएर अब अलिकति डान्स सान्स गर्नु पऱ्यो नि त।
अब एकछिन रमाइलो गर्छ।
त्यही भएर अब हामी अर्को होटेलतिर जाँदैछौँ। Look at the view. Sima नाच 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 नाच।
A few moments later.
ल हाम्रो न्यु इयर चाहिँ यहीँ नै सकियो। अब सबैजना आफ्नो रुमतिर जान्छौँ, आफ्नो घरतिर। कस्तो भयो त न्यु इयर? एकदमै राम्रो। एकदम राम्रो। ल
फिर से गर्छु ल। यो चस्मा चाहिँ मैले हरियनमा किनेको 180।
कतिमा किने कि रे?
चाहिँ गरेर छु हटाउँथे।
कतिमा?
यो चस्मा चाहिँ मैले 180मा किनेको।
अँ लगाएर पनि देखाइदिएँ।
अनि यो मेरो 2 लाखको फोन।
वाउ
अनि यो ब्याग चाहिँ मैले हरियनमा 850मा किनेको।
खै खै।
अनि यो वान पिस चाहिँ न्यु रोडमा 1500मा किनेको।
अँ अनि अरू?
अनि यो
आहा, 500 500मा किने कि यो?
मेरो बुट चाहिँ 2500 होइन 2700मा किनेको भ्रिकुटी मण्डपमा।
लुजा।
Thank you.
ल सबैजनालाई ह्याप्पी न्यु इयर है।
हाम्रो
ल
भोलि भेटौँला।
राम्रोसँग खानु।
ए हस् हस्। ल अब फेरि फेरि भेटौँला अब अरू कुनै वर्ष, अब 2-3 वर्षपछि।
बाई।
ल बाई। ल अब हामी सबैजना छुट्टियौँ। सानीमाहरूको चाहिँ उतापट्टि हो रुम, अनि हाम्रो चाहिँ अब यतापट्टि हो। त्यही भएर हामी यता एउटै रुममा जाने पार्टनरहरू यहाँ सबैजना। र अब जान्छौँ हामी रुमतिर। जाउँ, कताबाट जाने हो? तिम्रो सबै त्यो कुरा मलाई मनपर्छ, म के भन्नु। ल फाइनली हामी चाहिँ रुम आइपुगिसक्यौँ। सबैजना उहाँ थाकेर ऊ यहाँ रुन्छ। ल
नाच्दा नाच्दा खुट्टा दुखिसक्यो सिमनको भ्याइनमै छ मेरो छोरालाई, बरु तँलाई के छ र?
ल अब हाम्रो न्यु इयर चाहिँ यस्तो भयो, यस्तै भयो, रमाइलो भयो। अब हजुरहरूको न्यु इयर चाहिँ कस्तो भयो, राम्रोसँग मनाउनु भयो होला। र सबैलाई फेरि एकचोटि ह्याप्पी न्यु इयर। यति भन्दै म आजको भ्लग चाहिँ यहीँ नै इन्ड गर्न चाहन्छु। Thank you so much for watching and please subscribe my YouTube channel.